हरि ओम। धनतेरस हामीसँग नजिकिसकेको छ। यो धनतेरस कहिले पर्छ, धनतेरसको कथा र महिमा के हो र धनतेरसमा के भित्र्याउने र के गर्ने र के नगर्ने, यो सम्पूर्ण जानकारी यो भिडियोभित्र प्राप्त गर्न सक्नुहुनेछ। नमस्कार, म अङ्क ज्योतिष पुष्कर पोखरेल यहाँहरूसँग फेरि पनि धनतेरसको महत्त्वपूर्ण कुरा बोकेर उपस्थित भइसकेको छु। आऊ जोडौँ र सुरु गरौँ। धनतेरस, यसको महत्त्व, यसमा के गर्ने के नगर्ने। हिन्दू पाञ्चाङ्गी अनुसार प्रत्येक वर्ष कार्तिक शुक्ल पक्षको त्रयोदशीका दिन धनतेरस पर्व मनाइन्छ। पौराणिक मान्यता अनुसार कृष्ण पक्षको त्रयोदशी तिथिका दिन समुद्र मन्थनबाट पृथ्वीमा भगवान धन्वन्तरीको जन्म भएको थियो। यसपटकको धनतेरस व्रत कार्तिक 13 गते मङ्गलबार अक्टोबर 29 मा परेको छ। धनतेरसको पूजा विधि आफआफ्नै छ। धनतेरसको दिन सबैभन्दा पहिले बिहानै उठेर नित्य कर्म सकेर घरको उत्तर पूर्व कुनामा भगवान धन्वन्तरीको पूजा गर्नुपर्दछ। पूजा गर्दा पञ्चदेव अर्थात् सूर्यदेव, भगवान गणेश, माता दुर्गा, भगवान शिव र भगवान विष्णुको मूर्ति स्थापना गर्नुपर्दछ। धन्वन्तरीको षड्शोपचार पूजा गरी अन्त्यमा सङ्गीता सिद्धको लागि निश्चित रूपमा दक्षिणा चढाउनु पर्दछ। पूजा समापनपछि भगवान धन्वन्तरीको अगाडि धूप, दीप, नीप, नैवेद्य, कुमकुम, चन्दन, अक्षता, फूल अर्पण गरी पूजा गर्ने गरिन्छ। यसपछि घरको मुख्य द्वार प्रवेशद्वारमा आँगनमा दियो बाली यम देवताको नाममा दीप अवश्य बाल्नु पर्दछ। धनतेरसको दिन आफ्नो मनपर्ने देवताको पूजा गर्दा स्वस्ति, कलश, नवग्रह देवता, पञ्च लोकपाल, षोडश मातृका तथा सप्त मातृकाको पूजा गर्न चाहिँ बिर्सिनु हुँदैन। धन त्रयोदशी तथा धनतेरस भनिने यस दिन आयुर्वेदका प्रवर्तक धन्वन्तरी तथा धनका देवता कुबेरको जन्मोत्सवको रूपमा मनाउने पनि गरिन्छ। धनतेरसका दिन नयाँ भाँडाकुँडा, सुनचाँदीका गहना किन्ने प्रचलन पनि रहेको छ भने व्यक्तिले आफ्नो आवश्यकता र कतिपयले विलासिताको वस्तु खरिद गर्नका लागि पनि वर्ष दिनभरि यो प्रतीक्षा गरेर बस्दछन्। यस दिन रत्न, आभूषण, बहुमूल्यका गहना किनमेल गर्नुपर्दछ भन्ने प्रचलन रहेको छ। यो प्रचलन कहिले र कहाँबाट आरम्भ भयो भन्ने विषय निश्चित र यकिन प्रमाण छैन, तर पनि धन्वन्तरीको प्रादुर्भाव समुद्र मन्थनबाट भएको र उनको हातमा अमृतले भरिएको कलश लिएर आएका हुनाले यस दिन भाँडाकुँडा किनमेल गरी शुभ मान्न थालिएको छ भन्ने कथन वा प्रचलन रहेको छ। यस दिन यहाँले बुझ्नुपर्ने कुरा, यस दिन कालो रङ्गका सामान तथा कपडा किन्न नहुने मान्यता पनि रहेको छ। धनतेरसको पौराणिक कथा। एउटा कथा अनुसार भगवान धन्वन्तरी स्वास्थ्यका देवताका रूपमा पूजा गरिन्छ, किनभने पौराणिक कथा अनुसार सागर मन्थनका बेला भगवान धन्वन्तरी अमृत लिएर अवतार हुनाले यस दिन भाँडाकुँडा किन्ने प्रचलन र त्यो भित्र घडामा अमृत भएकोले त्यो अमृतले स्वस्थ जीवन, आयु, दीर्घायु सबै चिज दिने भएकोले स्वस्थसँग जोडिएर पनि यसलाई हेरिएको छ। अर्को किंवदन्ती अनुसार एकपटक भगवान विष्णुले श्राप पाएपछि लक्ष्मीले 13 वर्ष किसानको घरमा बस्नुपर्ने भयो। माता लक्ष्मीले त्यो किसानको बास गर्दा उनको घरमा पनि धन सम्पत्ति भरिएर भरियो। 13 वर्षपछि भगवान विष्णु लक्ष्मीलाई लिन आउँदा किसानको घरमा लक्ष्मीलाई बस्न अनुरोध गरे। लक्ष्मीले किसानलाई भोलि त्रयोदशी रहेको भन्दै दीप सफा गरी दीप प्रज्वलन गरी पूजा गरेमा कृषकको ऐश्वर्य र धन प्राप्त हुन्छ भनेर बताइन्। त्यसपछि किसानले लक्ष्मी माताले भने जस्तै गरी पूजा आराधना गरिन् र त्यसै बेलादेखि धन्वन्तरीको पूजा गर्ने प्रचलन रहेको छ भन्ने पनि अर्को प्रचलन वा अर्को कहावत रहेको छ, जसको कारणले त्यस किसानको घरमा धन र वैभव प्राप्त भएको थियो। धनतेरसकै कथा सम्बन्धी अर्को एउटा कथा छ। पौराणिक गाथामा धन्वन्तरीको जन्म वृत्तान्त देवता र असुरद्वारा गरिएको समुद्र मन्थनबाट सम्बन्ध देखा पर्दछ। समुद्र मन्थनका क्रममा धन्वन्तरीको उत्पन्न भएको हो। उनी सर्वप्रथम आफ्ना हातमा अमृत भरिएको कलश लिएर प्रकट भएका थिए। त्यसैले उनको अर्को नाम पीयूष पाणी धन्वन्तरी पनि हो। उनलाई भगवान विष्णुको अवतारको रूप मानिन्छ। त्यसबाहेक परम्परा अनुसार धनतेरसका दिन सन्ध्याकालमा यमराजलाई इङ्कित गरी एउटा दियो बालिन्छ भने घरको मूल दैलोमा राखिन्छ।
यमराजलाई घरभित्र पस्न नदिन र कसैलाई दुःख कष्ट नपुर्याउन पनि अनुरोध वा पूजा गर्ने गरिन्छ। यस धार्मिक मान्यताले आम मनुष्यको स्वास्थ्य र दीर्घायुसँग सम्बन्ध राख्दछ। प्रत्येक वर्ष तिहारको प्रारम्भमा नै मनाइने धनतेरस पर्वसँग जोडिएको एक लोककथा छ, जस बमोजिम एकपटक राजा हिमालयले आफ्ना छोराको जन्मकुण्डली निर्माण गराउने क्रममा ज्योतिषीका मुखबाट विवाह गरेको ठिक चौथो दिन सर्पले टोकेर छोराको मृत्यु हुने कुरा थाहा पाए। विवाह त भयो, तर जब हिमालयनकी बुहारीले यो कुरा थाहा पाइन् त्यसपछि उनले जुनसुकै तरिकाले आफ्ना पतिलाई यमराजको प्रकोपबाट मुक्त तुल्याउने विचार गरिन्। विवाहको ठिक 4 दिनपछि उनमा आफ्ना पतिको कोठा बाहिर भएका सबै गरगहना थुपारेर एउटा ठुलो पहाड बनाइन्। यो पहाडको चुली बन्यो। आफू स्वयं बसेर पतिलाई अनेकादि गीत भजन कथा सुनाउँदै आफ्नो लोग्नेलाई निन्द्रा नआओस् भनेर भुल्याउन थालिन्। रात्रिकालमा यमराज त आउनै पर्ने थियो। यमराज आए, तर सर्पको रूप धारण गरी हिमालयनका छोरालाई डस्ने विचार गरी त्यही ठाउँमा आइपुगे। जब गरगहनाको पहाड देखे तब सर्पको रूप धारण गरेका यमराजलाई गाह्रो बन्यो त्यो पहाडको थुप्रो चढ्नको लागि। बिस्तारै बिस्तारै गरेर त्यो पहाडको थुप्रोमा त चढे, तर पहाडको थुप्रोमा चढिसके पछाडि त्यहाँ बिसाउन मन लाग्यो। उनले त्यहाँ बिसाए। त्यस बिसाउने क्रममा उनको कानमा भित्र राजकुमारीले गाएका मिठा मिठा गीत र भजनको ध्वनि गुन्जियो, जसबाट सुनेर उनी मग्नमुग्ध भए। ती गीत भजन कथाहरू सुन्दा सुन्दै उज्यालो भयो। भोलिपल्ट बिहान सर्पका रूपमा आएका यमराजले खाली हात फर्किनु पर्यो। यसरी राजकुमारीले आफ्ना पतिको जीवन रक्षा गरिन्। यसै घटनापछि यमराजले खाली हात फर्केको देखेर मानिसहरूले आफ्ना सदस्यहरूको आयु बढ्नका लागि, आरोग्य सुख समृद्धिका लागि धन त्रयोदशीका दिन सन्ध्याकालमा यो धन चाहिँदो रहेछ, यानि कि गरगहना चाहिँदो रहेछ, त्यसले घरमा सुख समृद्धि आरोग्यता प्राप्त गर्दछ भन्ने प्रचलनबाटै हामी त्यो दिन यो वस्तुहरू किन्ने र राख्ने, किनेर राख्ने प्रचलन आएको छ। त्यसका साथै यसै दिन सन्ध्याकालमा आफ्ना घर बाहिर यमराजलाई बाटो छेक्न एउटा दियो बाल्ने गरिन्छ। यस कर्मको प्रतिकारात्मक अर्थ हो पारिवारिक सुख र सुख स्वास्थ्य। हाम्रो आर्य संस्कृतिमा स्वास्थ्यलाई धन सम्पत्तिभन्दा पनि महत्त्वपूर्ण उच्च ठाउँमा राखेको रहेको छ। धन धान्य र समृद्धिको देवी लक्ष्मीको उपासनासँग सम्बन्ध यस पर्वमा सबैभन्दा पहिले यमराजको उपासना गर्ने गरिन्छ। धनतेरस भनिने कार्तिक कृष्ण पक्षको त्रयोदशीका दिन सुन चाँदीका भाँडाकुँडा, सिक्का, आभूषण आदि किन्ने प्रचलन पनि रहेको छ। हिजो आज मोटर, वाहन, मोबाइल, कम्प्युटर, बिमा जस्ता विलासिताका वस्तु र आवश्यकता वस्तुहरू खरिद गर्न पनि यस दिन पर्खने प्रचलन रहेको छ। रीतिरिवाज र परम्परासँग जोडिन पुगेको छ। धनतेरसको पर्वले आर्थिक लगानीको सुरक्षणलाई आफूसँग गाँसेर पनि देखिन्छ। यसले आर्थिक हैसियत र क्षमतालाई पनि प्रदर्शन गरिरहेको देखाएको छ भने अर्कोतिर उच्च र मध्यवर्गका व्यक्तिहरूलाई धनतेरसका लागि विलासिताका वस्तु किनेर आनन्द अभिवृद्धि गर्न खोज्दछन् भने अर्कोतर्फ विपन्न निम्न वर्गका मानिसहरूलाई आफ्नो आवश्यकता र खाँचाका वस्तुहरू खरिद गरी यस पर्वलाई मनाउने गर्दछन्। के के किनिन्छ त यस दिन? भगवान धन्वन्तरीलाई पित्तल मनपर्ने भएकाले यस दिन विशेष रूपमा पित्तलका सामानहरू नेपाली बजारमा विशेष गरी पित्तलका थाल, गिलास, कचौरा, कलश, खदिर बिक्री गर्ने गरिन्छ। साथै यसै दिन लक्ष्मी र गणेशको लोगो भएको चाँदीको सिक्का पनि किन्ने प्रचलन रहेको छ। त्यसैले घरमा शुभ फल दिनका साथै समृद्ध वृद्धि गर्ने साथै समृद्धिभित्र नै जनविश्वास पनि रहेको छ। धनतेरसका दिन अधिकांशले कुचो किन्ने गरेको पाइन्छ। यस दिन कुचो किन्यो भने घरमा पैसाको अभाव नहुने र घर परिवारका सदस्यलाई रोगले नसताउने विश्वास गरिएको छ। त्यसका साथै शरीर साधनका रूपमा विभिन्न साधनहरू गाडी, घोडा, मोटर यसै दिन किन्ने भनेर पर्खेर बस्ने प्रचलन पनि रहेको छ। आखिरमा धनतेरसमा के किन्ने के नकिन्ने? घरमा धातुका भाँडा जसमा पानीको सामग्री भए राम्रो हुन्छ। गणेश लक्ष्मीको मूर्ति विघ्नहर्ता गणेशजी महाराजको आराधना गर्ने, मूर्ति किन्ने, माटो वा फलामको दियो किन्ने उज्यालोको लागि, धनयन्त्र, श्रीयन्त्र, कुबेर यन्त्र, जीवनमा कहिले पनि पैसाको खाँचो नहोस् र समस्या नपरोस्। आर्थिक लाभका लागि पानीका भाँडा, कारोबारका विस्तारका लागि धातुको दियो र सन्तान सम्बन्धी समस्याका लागि तामाको थाल, स्वास्थ्य र आयुका लागि घण्ट भने घरमा सुख शान्ति र समृद्धिका लागि खाना पकाउने भाँडो, पूजा सामान पनि यो दिन खरिद गर्नका लागि धेरै व्यक्तिहरूले पर्खेर बस्नु भएको छ। यदि यहाँहरूले पनि पर्खिनु भएको छ भने यो आउँदो मङ्गलबार कार्तिक 13 गते, अक्टोबर 29 गते यो अवसरलाई यहाँहरूले पनि नछुटाउनु होला। हरि ओम।